नचाहिने कुरा यार, घरको झन् तनावमाथि तनाव, के घरमा झन् रौडा मचिने भएन त, रात दिनको झगडा हुने भएन त।
जति चुप लाग्यो त्यति क्वेसन उठ्छ।
तिमीहरू जस्तो दुई जिब्रे, यता कुरा उता, उता कुरा यता, दुनियाँथरी लफडा, तिमीहरूलाई चाहिने controversy. I don't want controversy. कहाँबाट न्यायाधीश बन्न आउनेहरू हावा?
प्रुफ देखाएर बोल है फेरि।
त्योभन्दा छिटो आमालाई माफी मागे अनि आफ्नो घरभित्रको हेर्न चाहन्छन् जनताहरू है त।
अब सारा दुनियाँलाई खुसी गरेर सबैजनालाई भरपूर्ण सम्पूर्ण गरेर नि पुग्दैन, आफूलाई हेर्नु पर्यो सबैले पहिला।
के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेक्युरिटी गार्ड, अरू हैसियत के? तिम्रो महत्त्वाकांक्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकांक्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु। छोरा, तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
मेरो लागि आमा भनेको मेरो हजुरआमा।
होइन साला त्यो पाकिस्तानलाई पाए भन्दामा आफ्नो जन्म दिने आमालाई बिर्सिरहेछ यसले।
मेरो फ्यामिलीको चासो चाहिँ किन तपाईँहरूलाई? को हो र तपाईँहरू? गर्दै बस्नेहरू।
दुनियाँलाई कसरी प्रश्न सोध्यो भने त्यसको उत्तर दिनुपर्ने जरुरत पनि छैन जस्तो लाग्छ मलाई।
मेरो दिमागले भ्याए म गएकै हो, किनकि मेरो जाने ठाउँै चाहिँ हो। मेरो आत्मरक्षाको लागि, मेरो जिन्दगीमा यी ट्यागहरू हटाउनको लागि गएको हो कि मलाई कोही व्यक्ति छ भने लगिदिनुहोस् बिहे गरेर सरकार, नत्र म सरकार परिवार समाजबाट घृणित हुन चाहन्न भनेर गएकै हो म चाहिँ, किनकि यो मेरो न्यायालय थिएन। यहाँ तपाईँहरूले मलाई न्याय दिनुहुन्न थियो यो कुरा।
यति हजुर पनि यो यति कुरा पनि थाहा पाएर पनि हजुर पनि कनेक्ट हुन्छ भने मलाई आफ्नो छोरा मान्नुहुन्छ, छोरा नभन्नु हुन्छ। धेरै कुराहरू छ मैले देखाउन चाहेँ भने।
माफी के को लागि भन्नु होला होइन, आमाले गर्दै नगरेको विवाह बच्चा छ भनेर चाहिँ लाइफमा बसेर धेरै कुरा काटेको थियो नि त, त्यसको लागि त्यो हुँदा पनि नभएको कुरा रहेछ। बिचरा कति चाहिँ त्यहाँ आएर इन्टरभ्यू दिएर रोएर बसेकी छन् होइन।
गल्ती के गरेँ त मैले? गल्तीको एउटा कुराको रिजन चाहिँ थाहा पाएँ मैले। युट्युबमा स्टोरी हालेँ, स्टोरी मैले हाल्न पाउँछु। मेरो गल्ती के छ त भन्दाखेरि आजसम्मको आन्सर त्यही हो मेरो चाहिँ, मेरो फ्यामिलीबाट।
मतलब त्यो कि उसलाई गाली दिएर उसलाई तनाव दिएर उ गर्नुपर्छ भन्ने होइन कि कहिले पनि। मेरो लाइफमा आएको छ, मलाई गाली गरिरहेको छ, उतापट्टि गएको उतापट्टि गाली गरेर जे पनि बोल्ने, एउटा केही गरेर बसे छैन यार, आएर गालीको गाली छ, गालीको गाली छ। म त मेरो गरेर खाइरहेको छु भने किन गाली गर्नु पर्यो तपाईँहरूले?
अझै पनि ढिलो भएको छैन, आफ्नो आमालाई खुरुक्क ल्याएर चाहिँ आफ्नो घर भित्राउनु, त्यो जतिको महान छोरा तिमी कोही अरू कोही हुन सक्दैन है त।
जे पनि भन्न मिल्छ, जे पनि बोल्न मिल्छ, मतलब यो होइन कि जो पनि चुप लागेर बस्छ भन्ने खालको होइन कि।
देखाउनु दाँत अर्कै र खानु दाँत अर्कै गर्ने मान्छेहरू। त्यही भएर म सबैसँग मेरो सम्बन्धी मैले तोडेको।
अहिले भने नानु सिसले चाहिँ म कोर्टमै जान्छु भन्नुभएको भएर उहाँले चाहिँ केस हाल्नु भएको छैन। नानु सिसले चाहिँ भित्रबाट केस हाल्नुभयो कि उहाँ अगाडि आउनु भएन नि। तर छोराबारीले चाहिँ के मम्मीलाई thank you दिन्छु भन्दै मम्मीलाई त्यहाँ बोलेको शब्दहरू याद गर्नुपर्छ, त्यसले मलाई यति धेरै टेन्सन दिएर पनि पुगेन, यस्तो गरेर पुगेन, अझै केस हाल्यो भन्दै फोन गरिरहेको छैन। सायद मलाई थाहा छैन को सही को गलत होइन, तर पनि हामीले त्यत्रो वर्ष बनाएर म नि एउटा छोराको आमा हो कि होइन। यदि भोलि गएर मेरो छोराले मैले त्यसलाई पालेर 22-23 वर्षको बनाइदिएर त्यो छोरोले श्रीमती ल्याइसकेपछि मलाई चाहिँ दसवटासँग गएको थिएँ, त्यसको परिवार छ भन्ने होइन, सपोज भएकै भए पनि के म मेरो भएकै भए पनि मेरो छोराले त्यसरी बोल्ने अनि आमालाई डोमिनेट गर्ने त्यस्तो खालको भएको भए चाहिँ सायद म चाहिँ सहन सक्दिनँ है। अब होला आमा भएपछि धरती हो सहनुपर्छ भन्ने होला होइन, तर मृत्युको मुखमा पुर्याउने छोरा पनि छन् कि होइन। आयुष र उसको केसमा के होला मलाई त्यो चाहिँ थाहा छैन, तर जुन ज्यान ज्यान गर्दै आइरहेको छ नि थर्ड पर्सन होइन, त्यसले गर्दा पनि आमा छोरा बिचको सम्बन्धमा चाहिँ केही न केही दरार आएकै हो कि जस्तो लाग्छ। हामीलाई पनि भोलि गएर हाम्रो छोराले मन पराएको केटी मन नपर्न सक्छ, त्यो अभियसली हो, मन नपर्न सक्छ, अरू कास्टको अरू कन्ट्रीको मन नपर्न सक्छ, तर पनि आमाले त अलिकति मन पर्दैन भनेर त उसले त गर्न त सक्छ नि त। तर भयो छोराले बिहा गरिसक्यो होइन, अब उनीहरू दुईजना बिच केही थिएन। तर नानु सिसले चाहिँ भित्रैबाट कानुनी रूपमा जाँदाखेरि मेरो आमाले यसरी पठाए भन्दै सोसियल मिडियामा लिएर आउनु चाहिँ गल्ती हो कि भित्री रूपमा आमा चाहिँ कानुनी रूपमा चाहिँ न्याय माग्न जानु चाहिँ गल्ती हो कि? मलाई अचम्म लाग्छ कि हाम्रो मान्छेहरू देखेर त्यस्तो आमा हुन्छन्, यस्तो आमा हुन्छन्। तपाईँहरूले यस्तो कारणले गर्दा त्यो नानु सिसलाई मर्ने बाध्य बनाउनुहुन्छ, अनि भोलि गएर चाहिँ छोराको कारणले आमा मऱ्यो भन्दै फेरि तपाईँहरू नि हिँड्नुहुन्छ क्या। उनीहरू दुइटाको फ्यामिली कुरा हो, उसले नल्याएको भए हुन्थ्यो सोसियल मिडियामा, भित्रैबाट लडेको भए हुन्थ्यो ऊ पनि। तर उसलाई के छ भने सबैजना जनता चाहिँ मेरो पक्षमा छन् है, मैले यसलाई नेगेटिभिटी लैजान सक्छु है, मेरो पक्षमा मैले उठाउन सक्छु है भन्ने एउटा धारणा त रहेछ नि त होइन। नत्र भने त आमाले ल्याउँथ्यो नि त।
न जात मिल्छ न धर्म मिल्छ, केही पनि मिल्दैन। तर पनि नेपाली जनताहरूले होइन के चुपचाप लागेको छ। कति राम्रो कपुल, कति राम्रो जोडी बनेका छन्। काठमाडौँमा मेरो मामाहरूलाई पढाउनेदेखि लिएर मलाई पढाउनेदेखि लिएर यताउता मेरो मम्मी त धेरै स्ट्रङ हुनुहुन्छ, मेरो मम्मीले दुःख गर्नुहुन्छ भन्दै पहिला कस्तो कस्तो कुराहरू गर्थ्यो होइन। तर हेर्नुहोस् नबत्ता आयो।
मम्मी, मेरो मम्मी पहिला म यति भन्छु कि सबसे स्ट्रगलिङ होइन, सबसे मेहनत गरेको मेरो मम्मीले हो कि। मामाहरूलाई पढाउने, घर भाडा, हजुरआमाको दबाई, हजुरबाको दबाई।
अहिले होइन कस्तो कस्तो कुराहरू गरिरहेछ अहिले होइन। दुई चार पैसा कमायो, धन कमायो गरेर होइन घमण्ड देखाइरहेछ होइन। साला त्यो पाकिस्तानलाई पाए भन्दैमा आफ्नो जन्म दिने आमालाई बिर्सिरहेछ यसले होइन। दुई चार पैसा कमायो भन्दैमा आफ्नो जन्म दिने आमालाई बिर्सिदिने, जति धेरै गल्ती भए पनि, जस्तो जेसुकै भए पनि, तर आमा भने आमा हो नि त। आमाको बारेमा उल्टो सुल्टो बोलिरहेको हुन्छ, घरभित्रको प्राइभेसी कुराहरू सार्वजनिकमा ल्याएर आउँछ, जे छ जस्तो छ पर्सनल।
यति भन्छु कि सबसे स्ट्रगलिङ होइन, सबसे मेहनत गरेको मेरो मम्मीले हो कि।
होइन, यो 2 वर्ष अगाडि त पुरा मेरो आमा महान, मेरो आमाले जस्तो केही कसैले गरेको छैन, योगदान दिएको छैन, मेरो आमा चाहिँ एकदमै महान हुनुहुन्छ भन्दै फलाक्ने त्यही आयुषले होइन। अहिले बिहे गर्दा बित्तिकै मेरो आमा नराम्रो होइन, एउटा त्यत्रो 2 करोडको घरमा एउटा आफ्नो आमालाई राख्न नसक्ने, त्यसलाई म नामर्द नै भन्छु कि, चाहे जेसुकै गरोस् कि आमाले, आमा भनेको आमा हो। अहिले जस्तै आयुषको आमालाई चाहिँ अहिले बाहिर बस्नु परिरहेको छ नि, एउटा कोठा भाडा लिएर बसिराख्नु परेको छ नि, त्यही ठाउँमा त्यो अलिजेको आमा हुन्थ्यो भने अलिजेले त्यो गर्थे त? सम्झाइ बुझाइ आमाले जतिसुकै जस्तोसुकै गल्ती भए पनि अलिजेले बाहिर कोठा भाडा नपाउँदाखेरि त बाहिरै बस भनेर भन्थ्यो होला त? भन्थिने नि होइन। उसले चाहिँ आयुषको आमा चाहिँ आमा होइन, होइन, नालायक हो, नराम्रो काम गरेर हिँडी, यस्तो गरी उस्तो गरी, 2वटा पै 4वटा पै होइन, सामाजिक सञ्जालमा अनेक थरी आउँदा आयुषलाई चाहिँ सम्झाउन नसक्ने होइन, जे जस्तो भए पनि तपाईँको आमा हो, तपाईँलाई हुर्काएको बढाएको पढाएको त्यही आमा हो, हामीले चाहिँ जे जस्तो भए पनि आफ्नो आमालाई चाहिँ यो घरमा राख्न सक्छौँ, राख्नुपर्छ भनेर सम्झाएको भए कुन चाहिँ बुढोले मान्दैन कि आफ्नो आमालाई राख्न होइन। गल्ती कोबाट हुँदैन। लाइफमा एउटा हस्बेन्ड मर्यो भन्दैमा कोही पनि नचाहिने भन्ने हुन्छ र? हुँदैन नि त। ल उसको बोयफ्रेन्डै थियो होला, कसैसँग रिलेसनमा बसेकै थियो होला, बस्यो भन्दैमा मलाई चाहिँ एउटा घरमा ल्याएर राख्न नसक्ने हो? यो कहाँको न्याय हो के, कहाँको न्याय हो? यही ठाउँमा त्यो अलिजेको आमा हुन्थ्यो भने अलिजेले यस्तै गरेर बेइज्जत हुन दिन्थ्यो होला त होइन? पहिला आफ्नो आमा भनेर सम्झिनु पर्यो नि त्यो केटीले पनि। कुनै पनि पुरुषले राम्रो गर्नु नराम्रो गर्नुमा महिलाको 100% हात हुन्छ के। जस्तै मैले मेरो हस्बेन्डलाई सासूको बारेमा अनेक थरी नराम्रो भन्यो भने त सासूबाट त टाढा हुन्छ नि त हस्बेन्ड त, ओ हैछ के रे होइन, यति माया गर्ने मेरो बुढीले भनेको कुरा त मान्नु, यत्रो 20-22 वर्षसम्म पालेर हुर्का आमाको कुरा नमानेर बुढीको कुरा सुन्छ क्या। यो रियालिटी नै हो होइन। मेरो आमा हो, जे जस्तो भए पनि तपाईँको आमा हो, हामीले गर्नुपर्छ। रिलेसनमा होला, नराम्रो भयो होला, केही कुराहरू आयो होला होइन, आयो भन्दैमा आमा त आमाबाट फरक त हुँदैन नि। त्यो कुरा सम्झाउने हात चाहिँ अलिजेको पनि हो क्या साथीहरू। तपाईँहरूले के भन्नुहुन्छ? म चाहिँ 100% यसमा चाहिँ 110% चाहिँ त्यो म केटीको गल्ती देख्छु कि। त्यसले सम्झाएर आयुषलाई सम्झायो भने त्यो सासूलाई त्यो बाहिर रुँदै हिँड्नु पर्दैन क्या। केटी भएर केटीको विरोध गर्यो भनेर चाहिँ गाली चाहिँ नगर्नु होला होइन। रियालिटी यही हो, कुनै पनि केटीले आफ्नो बुढोलाई फुल सपोर्ट दिएर यो तपाईँको आमा हो, उसलाई पनि एउटा साथी चाहिन्छ, सपोर्ट चाहिन्छ होइन। बाहिर कोही रिलेसनमै रहेछ भने पनि ल यस्तो गरेमा त अब बाबा हुनुहुन्न, उसले चाहिँ कसरी जिउने? त्यसलाई चाहिँ 23 वर्षको नहुँदै केटी चाहिने रे होइन। त्यो आमाले यत्रो वर्षसम्म दुःख गरेर पालेर हुर्काएर त्यत्रो छोरो बनाएर 3 वर्ष अगाडि त्यही आमा हाई हाई, 3 वर्ष 2 वर्ष भएन, 1 वर्ष भएन त्यो केटीसँग रिलेसनमा लागेको, त्यो आमा चाहिँ खराब भयो। साथीहरू कमेन्ट गर्नु होला, गाली चाहिँ नगर्नु होला, राम्रोसँग बुझ्नु होला। जो आमा भएको छ उसलाई मात्र थाहा छ के।
ड्रामा बनाउनु, सङ पारेर ड्रामा बनाउनु त्यो एउटा हुन्छ नि होइन, मुद्दा हालेको रे लाज पसेको छ्या, आफ्नो पेट पाल्न सक्दैन आमा भएर झ्याउ लाग्ने। जो आमा भएपछि एउटा हुन्छ नि छोराछोरीलाई छोडेर टाढा नजानु भनेको मतलब त्यही त हो नि अहिले होइन। बा आमा छोराले सल्लाह गरेर गरेको भए पनि यो चाहिँ मलाई हावा लाग्छ के हावा कुरा गरेको नि तँहरू हेर्ने र कमेन्ट गर्ने भनेको सबै गुपति हो के।
आमा यस्ती, आमा उस्ती, अनि आमालाई कस्तो नराम्रो नाम दिनुभएको थियो, चरित्रहीन आइमे भनेर कति धेरै म कमेन्टहरू हेरिरहेको हुन्छु क्या। अनि आमा भन्ने शब्द यति प्यारो छ, यति प्यारो होइन, मलाई यस्तो प्यारो लाग्छ। तपाईँहरू आफ्नो आफ्नो ठाउँमा हुन्छ। कतिले भन्दै हुनुहुन्थ्यो आमा पनि सबै हाम्रो जस्तो हुँदैनन्, सबै आमा एउटै हुँदैनन् भन्दै हुनुहुन्थ्यो। अनि कस्तो हुन्छ अन्त आमा? सबै आमाले हामीलाई जन्म दिने प्रक्रिया एउटै हो। 9 महिनासम्म कोखमा राखेर जन्म दिएर 10 धारा दुध खुवाएर हुर्काउने प्रक्रियाहरू सबै एउटै हो। आमाहरू सबै एउटै हुनुहुन्छ। आमा भनेको शब्द नै काफी छ कि मलाई यति प्यारो लाग्छ कि आमा भन्ने शब्द, चाहे मेरो आमा होस् चाहे अरूको, यो संसारमा हुनुहुने आमाहरू सबै आमाहरूप्रति मेरो एकदम नमन, एकदम धेरै माया छ। मलाई चाहिँ आमा भन्ने शब्द यति प्यारो लाग्छ, तर तपाईँहरूले धेरैले बुझ्नु भएको छैन जस्तो लाग्यो। आमाले जतिसुकै गल्ती गरोस् तर आमा भनेको आमा हो नि त। आमा भनेको यति पवित्र शब्द छ नि, पवित्र हुनुहुन्छ। जस्तै गङ्गाको जललाई यति पवित्र मानिन्छ, गङ्गाको जल पनि त अपवित्र हुन्छ नि। हामीले बाहिरी नजरले हेर्ने हो भने त्यहाँ दिसा पिसाब गरिरह हुन्छन् मान्छेहरूले, नुहाइरह हुन्छन्, मयालहरू गइरह हुन्छ त्यहीँ। अनि कतिपय मान्छेहरू मरेको मान्छेहरू जलाएर त्यहीँ उब्रिएको मासुहरू त्यहीँ फाल्ने, खरानीहरू त्यहीँ फाल्ने गर्छन्। त्यो आँखाले हेर्दा त त्यो पनि पवित्र छ त गङ्गाको जल।
तर मान्छेले किन पवित्र मानिन्छ त? जति फोहोर जति दूषित भए पनि त्यसलाई एउटा आत्माले यति पवित्र मानिन्छ नि गङ्गाको जललाई, आमा पनि त्यस्तै पवित्र हुनुहुन्छ। आँखाको नजरले हेर्दा ल कतिलाई पहिला गयो के के गर्यो भन्दै हुनुहुन्थ्यो होइन नानुसिंह ठाकुरीलाई। अनि उसको अधिकारको कुरो हो, ऊ पनि एक्लै जिउने त उस हुँदैन नि होइन। उसलाई लाइफमा एउटा पार्टनर त चाहियो नि। उसको पहिलाको श्रीमान बित्नु भएछ होइन, अनि आयुषले यति दुःख गरेर त हुर्काउनु भयो उसको लागि भनेर जागिर खानुभएछ, पुलिसमै जागिर खानुभयो कति वर्ष, अनि फेरि विदेश जानुभयो आफ्नै सन्तानलाई राम्रो गर्न, आफ्नो सन्तानको लागि भनेर त उहाँ जानुभयो विदेश होइन। अनि पहिल्यै गएको भए पनि ल गलतै काम गरेको भने आमा त आमा हो नि, आमालाई कहिले त्यस्तो नराम्रो शब्द भन्नुहुन्छ कि सबैले? मैले कति हेरेँ, धेरै चित्त दुख्यो मलाई। यस्तो विषयमा कहिले भिडियो बनाउनु पनि मन थिएन, बनाएको पनि थिएन कसैको लागि। आज चाहिँ आमा भन्ने शब्द मलाई यति प्यारो लाग्छ, त्यसै कारणले मैले भिडियो नबनाएसम्म सुख पाएन। मलाई मन म खुल्दुली खुल्दुली भएको भए भयो, त्यसैले भिडियो बनाएको होइन। आमा भन्ने यति प्यारो शब्द छ साथीहरू, आमालाई चाहिँ सबैले रेस्पेक्ट गर्ने गरौँ। आफ्नो आमा मात्रै नभइकन संसारको सबै आमालाई, कुनै पनि आमाहरू दुःखमा पीडामा छन् भने त्यो आमालाई पहिला आफ्नो आमाको ठाउँमा राख्नु अनि बल्ल भन्नु है साथीहरू। आयुष भाइ, अनि तपाईँले पनि आफ्नो मम्मीलाई बुझ्नुपर्छ होइन। अब तपाईँहरूले के गर्नुभयो के गर्नु भएन त्यो त मलाई खासै थाहा पनि छैन, तर पनि आमा रुनुभएको छ। अनि आमालाई, तपाईँको आमालाई धेरैले कति नराम्रो कमेन्टहरू नै गरिरहेको छ नि त। हो त्यो कमेन्ट गर्दाखेरि आफ्नो मन दुख्छ नि त, सन्तान हो नि त तपाईँ जे पनि आमाको मन दुख्यो होला होइन। अनि आमाले चाहिँ आमाको आँखामा कहिले आँसु ल्याउने काम नगर्नु होला कसैले पनि। आमाको आँखामा आँसु, आमा बुवाको आँखामा चाहिँ आँसु कहिले पनि ल्याउनु हुँदैन है साथीहरू। आमा बुवा भगवान् पुज्नलाई कुनै मन्दिर धाउनु पर्दैन, आफ्नो बुवा आमालाई खुसी राख्नुहोस्, सुखी राख्नुहोस्, त्योभन्दा ठुलो धर्म अरू केही पनि हुँदैन। आफ्नो कर्तव्य पनि हो। आफूलाई कति दुःखले पालन पोषण गर्नुभएको हुनुहुन्छ बुवा आमाले होइन। अनि हामीले के गल्ती गरेनौँ होला र? हामीले बच्चाबाट अहिलेसम्म यत्रो ठुलो हुँदासम्म कति गल्ती गऱ्यौँ, कति गल्ती, हजारौँ गल्ती गऱ्यौँ। हाम्रो हजारौँ गल्तीलाई आमा बुवाले ढाकेर हाम्रो गल्तीहरूलाई स्वीकारेर हामीले आज यो ठाउँमा पुर्याउनु भएको छ भने आज हामीले आमा बुवाको एउटा दुइटा गल्ती देख्यो भने आमा बुवालाई यो मेरो आमा होइन भनेर भन्न सकिन्छ त? आमा बुवाले छोराछोरीलाई यति धेरै गल्ती गर्दा पनि स्वीकारेर गल्तीलाई, ओ मेरो छोराछोरीहरूको गल्ती अरूले थाहा पाएर मेरो छोराछोरीहरू बिजेत हुन्छ कि मेरो छोराछोरीहरूलाई नराम्रो हुन्छ कि भनेर आफ्नो गल्ती, हाम्रो गल्ती ढाकी ढाकी हामीलाई बुवा आमाले हुर्काउनु भएको हुन्छ भने आज आमा बुवाको सानो गल्तीलाई चाहिँ हामीले पब्लिक गरिदिएर आमा बुवाको बिजेत गरेर आमा बुवालाई दुनियाँले हेर्न नसक्ने, दुनियाँले एउटा चरित्रहीन मान्छे भनेर बोलाउने नामसम्म ल्याउन सक्ने हो त? हामी कसैले पनि त्यस्तो गर्नु हुँदैन है। आफ्नो आमा भनेको एकदम प्यारो हुन्छ, जति नै सुकै गल्ती गरे पनि आमा भनेको आमा हो, पवित्र हुनुहुन्छ, गङ्गाको जल जस्तो पवित्र छ।